बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको धम्बोझी चोक नजिकै अत्याधुनिक सुविधा सम्पन्न सार्वजनिक शौचालयको सोमबार उद्घाटन गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले नेपालगञ्जको धम्बोझीमा स्वचालित सार्वजनिक शौचालयको उद्घाटन गर्नुभएको हो। निर्माण भएको लामो समय भइसक्दा पनि सुचारू हुन नसकेको उक्त शौचालयलाई सोमबार एक कार्यक्रमका बीच मेयर राणाले रिबन काटेर उद्घाटन गर्नुभयो। संगीतमय स्वचालित शौचालयको उद्घाटन गर्दै नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर राणाले स्वचालित शौचालय सञ्चालनमा आउनु मात्रै उपलब्धि नभएको भन्दै यसको सही सदुपयोगमा जोड दिनुभयो। शौचालयलाई सफा राख्नु आफैमा चुनौतीपूर्ण हुने भन्दै प्रमुख राणाले सबैको साथ आवश्यक भएको बताउनुभयो।
नम्बर लाग्यो र एउटा पढालेखा भाइले यसको जिम्मा लिन लागेको छ, मलाई खुसी लागेको छ। अब अहिले धेरै बोलिहाल्नु पर्ने केही छैन, यो कसरी चल्ला, कतिको यो सफा हुन सक्ला हेर्नै बाँकी छ। तर यही क्रममा मैले एसएनबीलाई धन्यवाद भन्नै पर्ने हुन्छ। नेपालगञ्ज उपमहानगरपालिकामा अब यो त एउटा अटोमेटिक टोयलेट हो, सोलरले चल्ने टोयलेट हो, तर दुईटा अर्को एउटा हस्पिटलको अगाडि र एउटा मासु मण्डीको अगाडि दुईटा आधुनिक एकदमै विदेशमा भएका जस्तो टोयलेटहरू उहाँले बनाइदिनु भएको छ। र म एसएनबीलाई यही मञ्चबाट धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु सम्पूर्ण नेपालगञ्ज उपमहानगरपालिकाका बासिन्दातिरबाट। अब यसलाई धेरै बेर नगरौँ, चिसो छ, वार्डज्यूहरू पनि यहाँ हुनुहुन्छ, पत्रकार मित्रहरू पनि। अब यसलाई यो वार्डमा, यो 12 नम्बर वार्डमा हो, यो वार्डको पनि अलिकति बढी दायित्व देखिन्छ र यसलाई चाहिँ यो सरसफा राख्ने क्रममा वार्डज्यूको पनि र वार्ड सदस्यज्यूहरूको पनि ध्यान अलिकति आकर्षित मैले गर्न चाहेँ। किनकि टोयलेट, तर टोयलेटलाई सफा राख्ने र प्रयोगमा राम्रो किसिमले यसलाई प्रयोगमा राख्ने यसको ठुलो चुनौती हुन्छ र त्यो चुनौती मा हामी सबैले सहयोग गर्नुपर्छ जस्तो मलाई महसुस भइरहेको छ। आज यो अब यो कतिको यसलाई मेन्टेन गर्न सकिन्छ यो हेर्नै बाँकी छ। अझै आजको एक वर्षपछि यसको समीक्षा हामी गरौँला। अहिलेलाई यो उद्घाटनको क्रमलाई अगाडि।
नगरको वडा नम्बर 12 स्थित रहेको उक्त शौचालयमा जाँदा ढोका आफै खुल्ने, हात देखाएपछि साबुन पानी आफै र चर्पीमा बज्दा धुन बज्ने अत्याधुनिक शौचालय निर्माण गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका वातावरण इन्जिनियर प्रकाश डीसीका अनुसार एसएनबी नेदरल्यान्ड्स विकास कोषले सञ्चालन गरिरहेको स्वास्थ्य र विकासका लागि नगर सरसफाई तथा स्वच्छता कार्यक्रम अन्तर्गत 46,36,000 रुपैयाँको लागतमा स्वचालित शौचालय निर्माण गरिएको जानकारी दिनुभयो।
रहेको छ स्वचालित यो जुन कृषि विकास ब्याङ्क अगाडि रहेको छ, यसको चाहिँ कुल रकमको हिसाबले चाहिँ 46,36,107.5 पैसा रहेको छ। र यो कार्यक्रम चाहिँ अवधि चाहिँ 2022सम्म रहेको छ। यो चाहिँ हाम्रो यस कार्यक्रमको विवरण तपाईँहरूलाई मैले प्रस्तुत गरेँ। अब ढिला नगरिकन म कार्यक्रम अगाडि बढाउन।
नेदरल्यान्ड विकास नियोगले 81,16,000 रुपैयाँमा निर्माण गरेका तीनवटा सुलभ शौचालय उपमहानगरपालिकालाई हस्तान्तरण गरिसकेको छ। कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका वडा नम्बर 12 का वडा अध्यक्ष बुद्धिसागर सुवेदी, वडा नम्बर 2 का अध्यक्ष सुनिल सिंह हमाल, सुशासन समितिका संयोजक नरबहादुर विष्ट लगायत सहभागी हुनुभएको थियो। नगरमा शौचालय नभएपछि स्थानीयले शौचालयको माग समेत गर्दै आएका थिए। पछिल्लो समयमा नगरमा तीनवटा अत्याधुनिक शौचालय निर्माण भई सञ्चालनमा ल्याइएको छ।